मनबासको कुन दिन पर्छ? वैशाखमा पर्यो भने हाम्रो जात्रा हट्छ, यो जेठ महिना पुग्छ। महिषासुरको दैतीको हो, टाउको देखेर ल्याउनुपर्छ। यसैमा राखेर चाहिँ काट्छ। मुख्य दुवालले पालो पालो आउने, दुवाल पनि गयो, जग्गा चाहिँ नामसर गरेर आफ्नो आफ्नो नाम गरेर जग्गा पनि सिद्धियो। अहिले सरकारी पूजा भने अब देउती निस्केको त निस्किसक्यो होइन। पहिला हाम्रो अक्षय तृतीयाको दिन चाहिँ नि गोप्लाटेश्वरको चाहिँ निकाल्नुपर्छ। गोप्लाटेश्वर रथको चाहिँ निकाल्नुपर्छ। निकालेर चाहिँ यहाँ तामाको पित्तलको बनाइराखेको छ गोल चाहिँ नि त्यहाँ गोप्लाटेश्वरमा लगेर लिङ्गलाई छोप्छ। अब द्वितीयको दिन राति चाहिँ नि त्यहाँ त्यो महालक्ष्मी महाभैरवको चाहिँ चौरबाट ल्याएर चाहिँ त्यहाँ गोप्लाटेश्वरमा ल्याउनुहुन्छ। ल्याएपछि त्यहाँबाट त्यही गोप्लाटेश्वरभित्र ल्याउँछ यहाँ मन्दिरभित्र। अनि यहाँबाट फेरि आकाश भैरव तयार हुन्छ। आकाश भैरव तयार भएर ठाउँ ठाउँमा डुल्दै डुल्दै आएर चाहिँ पूजा चाहिँ घर घर पछि पूजा गर्छ। हाम्रो यो ठुलो इनारमा पुगेपछि गाभा या भन्छ, गाभा या भन्छ। अब भोलि के हुन्छ, भोलि अब आज सरकारी पूजा पनि गाभा या भन्ने पनि हेर्छ। मच्छिन्द्रनाथको तिनवटा या छ, तिनैवटा या मान्नुपर्छ। त्यसरी चाहिँ भोलि के लौँ या भने नरोल खर्साङ दिन, भोलिको दिन त्यही पनि चाहिँ छ। अनि त्यहाँबाट गर्दा गर्दा आउँदा घरै पछि चाहिँ सबैको पूजा गर्छ। पूजा गर्दै गर्दै यहाँ आएपछि यहाँ यो दुइटै रथ यतै फर्किन्छ। यता फर्किएपछि महालक्ष्मी महाभैरवको रथ यतै फर्किएपछि यहाँबाट पूजा गर्ने बेराबाजी गरेर आकाशभैरव सिलाउन लान्छ।
हजुर।
लगेपछि त्यहाँ काम सम्पन्न भयो। अनि महालक्ष्मी महाभैरवको चाहिँ रथ माइतको भन्छ, माइत कुन माइत हो के हो होला हामीलाई थाहा छैन। त्यहाँ माइत भन्छ। त्यहाँ चाहिँ त्यो बाटैमा राखेर चाहिँ दुइटैको पूजापाजा गर्छ, सबैको पूजा गरेर त्यहाँबाट सर्दै हाम्रो गुठीको आउँछ। गुठीबाट चाहिँ पूजा सकेपछि स्वाकायबाट पूजा भन्छ। त्यो एकजनाको पूजा आएपछि त्यो रथ उचालिहाल्छ। रथ उचालेपछि त्यो जात्रा गर्दै गर्दै रातभरि पनि अब 8 दिनको जात्रा 9 दिन पनि गरी भइसक्यो। त्यसै त्यो 9 दिन भएको हुनाले मैले के भनेको छु भने हजुरलाई अहिलेसम्म भने 8 दिनको जात्रा आठै जानु भन्नु न, 9 दिन किन भन्ने? मैले भनेको त्यही कुरा। हाम्रो 10 दिन गर्छ, 10 दिनको पत्रिकामा लेख्ने पत्रिका जुन दिएको छ 10 दिन, त्यस्तो त भएन नि। हाम्रो पुरा 8 दिनको जात्रा हो। आज के भयो भने आज तपाईँलाई भन्छु, आज अष्टमी सप्तमी टुट्छ।
हजुर।
टुट भएर त्यहाँ त्यो ठुलो इनार भन्नुहोस् चाहिँ भोलि मात्रै हुने, तल लाछीमा हुने। आज त्यो त्यहाँ पऱ्यो, त्यहाँ 3-4 चोटि नै भइसक्यो। हाम्रो मनबासको कुन दिन पर्छ? वैशाखमा पर्यो भने हाम्रो जात्रा हट्छ, यो जेठ महिना पुग्छ। अब यो जेठ महिना पर्यो, एक महिना अगाडि आयो हाम्रो जात्रा।
यो भवनको बारेमा नि अलिकति भनिदिनु।
यो गङ्गा महारानीको चाहिँ यो दरबार होइन, यो हाम्रो हतियार राख्ने कोट घर भन्छ यसलाई।
गङ्गा महारानी।
हतियार राख्ने लाकु भन्छ यसलाई। लाकु भनेपछि यहाँ के हुन्छ, हाम्रो दसैँको दिन, म दसैँको दशमीको दिन चाहिँ यहाँबाट खड्ग लिएर यहाँबाट हेरे पनि सक्छ त्यहाँ। म बत्ती बालिदिउँ, त्यहाँबाट हेरे पनि हुन्छ। त्यो जात्रा गरेर यो 3 राउन्ड घुम्नुपर्छ। यो 3 राउन्ड घुमाएपछि त्यहाँबाट हाम्रो नयाँ बुहारी ल्याएको जस्तै त्यहाँबाट त्यो पुजबारी, पाटनको पुजबारी आएर त्यहाँबाट यहाँ ल्याएर यहाँ कुपिनोमा महिषासुरको दैतीको हो, टाउको लेखेर ल्याउनुपर्छ। त्यो पनि पाटनीबाट ल्याउनुपर्छ लेखेर चित्रकार कहाँ गएर। यसैमा राखेर चाहिँ काट्छ, मुख्य भन्सारी भन्दै काट्छ। अनि पछि चाहिँ 7 जना हुन्छ, 10 जना हुन्छन्, त्यही लाइन काटेर चाहिँ कुपिनोमा काट्छ। त्यही हो।
ए, हुन्छ, सरको परिचय अलिकति भनिदिनु।
हजुर।
परिचय।
परिचय, मेरो नाम भेखनाथ श्रेष्ठ भन्सारी, लुबुको महालक्ष्मी महाभैरवको चाहिँ अन्तर्गतमा चाहिँ म भन्सारी भइराखेको छ। 2035 सालदेखि यो चलिराखेको छ अहिलेसम्म। पहिला त चौध दुवालले पालो पालो आउने, दुवाल पनि गयो, जग्गा चाहिँ नामसर गरेर आफ्नो आफ्नो नाम गरेर जग्गा पनि सिद्धियो। अहिलेसम्म सरकारले चाहिँ अब नगरपालिका चाहिँ मैले 20-25 हजार दाम दिइराखेको छ यो जात्रा सम्बन्धीमा, दसैँको सम्बन्धीमा। त्यस भएर मैले चाहिँ निरन्तर नै महालक्ष्मी महाभैरव चाहिँ मैले साथै दिएको छ, मैले अहिलेसम्म निरन्तर नै चलाइराखेको छ भगवान्को कृपाले। अब त्यही हो भाइ।
हुन्छ, सरको सामग्रीलाई।